नमस्ते, म वीरेन्द्र बस्नेत। मैले आज यो विभिन्न ठाउँहरूमा सडकको छेउछाउतिरका घरहरूको भिडियो बनाएर ल्याएको छु। त्यहाँ तपाईले देख्न सक्नुहुनेछ विभिन्न प्रकारका विज्ञापनहरू, सिमेन्टका र अन्य कुराहरूका विज्ञापनहरू होर्डिङ बोर्ड मार्फत र भित्ता लेखन मार्फत भित्तामा वालमा पेन्टिङ गरेर लेखेर चाहिँ कुनै घरमा लगाएका छन्। धेरैजसो घरमा विज्ञापन गरेको छ र त्यो कसरी गर्छ भन्ने कुरा चाहिँ अब केही पैसा पनि दिन सक्छ होला र केही तपाईको घरमा पेन्टिङ गरिदिन्छु राम्रो देखिन्छ भनेर पनि फ्रीमा पेन्टिङ गरिदिन्छु भनेर पनि गर्न सक्छन् होला। त्यो विज्ञापन एजेन्सीहरूले कसरी गर्छन् अथवा कम्पनीका प्रतिनिधिहरूले कसरी गर्छन् त्यो मलाई थाहा छैन। तर पनि जसरी यहाँ हामीले देख्न सकिरहेका छौँ, देखिरहेका छौँ, त्यो तरिकाले सहरलाई कुरूपतातर्फ डोर्याइरहेको देख्न सकिन्छ। र विश्वका ठुल्ठुला देशहरूको, विकसित देशहरूको अवस्था हेर्दा त्यहाँनिर होर्डिङ बोर्डहरू र भित्ता लेखनहरू देख्न सकिँदैन। सहरलाई स्वच्छ सफा बनाएर राखेका हुन्छन्। त्यहाँका नागरिकहरू पनि सचेत हुन्छन्। तर हाम्रो जस्तो विकासशील देशमा यस्ता धेरै जनचेतनाका अभावका कारणले गर्दा यहाँ समस्या देख्न सकिन्छ। यहाँका नगरपालिकाका मेयरहरू, कर्मचारीहरूलाई पनि यो बारेमा थाहा नहुन सक्छ। यसले सहरलाई कुरूप बनाइरहेको छ भनेर अब ध्यान नगएको आभास हुन्छ, किनभने उहाँहरूको ध्यान अब धेरैतिर गएको हुन्छ र यो एउटा उठान नगरेको विषयवस्तु भएर पनि हुन सक्छ। त्यही भएर यो सक्दो सेयर गरौँ र समयमै जनचेतनाको विकास गरेर अथवा आफूमा जागृति ल्याएर चाहिँ सहरलाई कसरी सफा गर्न सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ भन्नेतर्फ ध्यान दिउँ। कुनै ठाउँमा खाली होर्डिङ बोर्डहरू छन्, त्यहाँनिर केही पैसा लिएर चाहिँ वार्षिक पैसा लिएर घरबेटीहरूले विज्ञापन गर्न खोजिरहेको देखिन्छ। यो चाहिँ काठमाडौँ महानगरपालिकामा चाहिँ धेरै वर्ष अगाडि नै हट्न खोजेको थियो होला, तर पुरै हटिसकेको छैन होला। तर यो प्रदेश नम्बर 1 को तस्बिर हो र प्रदेश नम्बर 1 को एरियाको तस्बिर हो र यहाँ चाहिँ एकदम विज्ञापन दाताहरूले अथवा कम्पनीहरूले आफ्नो विज्ञापन चाहिँ सडकमा गराएर, सडकको छेउछाउतिर यात्रुहरूले देख्ने गरी गराएर अथवा गराउन सफल भएका छन्। तर यसले मलाई लाग्छ कुनै पनि फाइदा चाहिँ गर्दैन, न कम्पनीलाई गर्छ न सडकका व्यक्तिहरूलाई गर्छ। किनभने अहिले धेरै मानिसहरू सचेत छन्, कुन सिमेन्ट प्रयोग गर्नुपर्छ, कुन सामग्री प्रयोग गर्नुपर्छ, कुन तेलहरू प्रयोग गर्नुपर्छ अथवा कुन वस्तुको असल कुन वस्तु खराब भन्ने सबैलाई थाहा छँदैछ। र अहिले विज्ञापन गर्ने तरिका पनि बदलिएको छ। विभिन्न वेबसाइट मार्फत तथा फेसबुक पेजहरू प्रमोट गरेर अथवा इन्स्टाग्रामहरू अथवा अन्य कुराहरू डिजिटल तरिकाले सजिलैसँग कम खर्चमा नै गर्न सकिन्छ। विभिन्न रेडियोमा दिएर पनि गर्न सकिन्छ। विज्ञापन गर्ने तरिका धेरै छन्, तर भित्तामै लेखेर विज्ञापन गर्नुपर्छ भन्ने यो पुरानो तरिका हो र यसलाई हामीले समयमा बदल्न जरुरी छ। र यो भिडियोलाई सक्दो सेयर गरौँ र आफूले आफ्नो नगरका प्रमुखहरूलाई पनि खबरदारी गरौँ